Hello guys, welcome. आज चाहिँ लकडाउन डे 6, अहिले चाहिँ बिहानको 8:30 बजिरहेको छ है। म चाहिँ अब सानो अफिसको काम भएर चाहिँ म निस्किरहेको छु बाहिर आज है। सो फर्स्ट अफ अल सबैजना सन्चै हुनुहुन्छ होला। अहिले फेरि कोरोनाको केस पनि एकदमै ऱ्यापिडली बढिरहेको छ नेपालमा पनि। सो सबैजनालाई चाहिँ बिना काममा चाहिँ बाहिर ननिस्किनु होला भन्न चाहन्छु। प्लस सबैजना सेफ हुनुहोला। खास गरी म उताबाट जान मिल्थ्यो होइन, तर अहिले चाहिँ म हुन्छ नि वनस्थली चोकबाट आएँ, किनकि अब यहाँ कस्तो छ सिचुएसन, कतिको गाडी चलिरहेछ होइन, त्यो देखाउनलाई मात्रै म यहाँबाट आएको है। सो गाडी त चलिरहेछ एकदमै है। I hope अहिले 8:30 बजेर 8:30 बजेको भएर पनि होला। त्यो गाइज सेफ बस्नुहोस्। अरू के भन्नु है, आजदेखि चाहिँ लकडाउन पनि टाइट गरेको भनेर न्युज त आएको थियो। अनि वैशाख 29सम्म चाहिँ अब लकडाउन एक्सटेन्ड गरेको छ। यो लकडाउन त म्याक्सिमम् 2-3 महिना नै गर्छ होला। ओभरअल सिचुएसन ठिकै छ यहाँको। अहिले चेकिङ सेकिङ पर्छ होला। म कार्ड त बोकेर आएको छु अफिसको है, ल्याङ गरेको पनि छैन। सानो भरिङ चोक है गाइज। ठाउँ ठाउँमा पुलिसहरू चाहिँ रहेछ। बिहानको टाइम चाहिँ एकदम चिसै रहेछ अहिले पनि। ल गाइज, बुद्ध पार्क पुग्यो होइन।
काठमाडौँ जिल्लाभरि लागू हुने गरी निरन्तरता दिएको।
खै गाडी त टन्नै चलिरहेछ यार। म त पुरै रोड खाली हुन्छ सोचेको थिएँ, त्यस्तो केही छैन, पुरा चलिरहेछ, गाडीहरू त चलिरहेछ आनन्दले ढुक्कसँग। ओ दामी भ्यू देखिरहेछ गाइजहरूले, देखिरहेको छैन होइन यो गोप्रोमा, बट भ्यू दामी देखिरहेछ। अहिले चाहिँ म उता थानकोट खरिपोट भन्ने ठाउँ जाँदैछु है। त्यहाँ एउटा सानो काम छ, अफिसको सानो काम छ। खासै निस्किन त मन थिएन, त्यही पनि एकदमै अब काम नै भएको भएर मात्रै हो म निस्किन आएको। यहाँ चाहिँ चेकिङ रहेछ, सायद चेकिङ सेकिङ गर्छ होला भन्ने लागिरहेको छ, तर गर्नु भएन ट्राफिक सरले। ठिकै छ। ओ shit man, rest in peace. अहिले चाहिँ हामी बाफल पुग्यौँ, बाफल पुग्यौँ। यो साइड साइडमा के हो, माटो साटो खनाएर रहेछ यहाँ, सायद बाटो बनाउनु लाग्यो होला। यहाँ बाटो यता साइडको बाटो पनि बनाउने भन्दै थियो है, हल कुरा भइरहेको थियो, सायद त्यो बनाउनु स्टार्ट गर्यो होला। हुँदै लकडाउनमा यार है, ढुक्कसँग अब यो के के गर्नुपर्ने हो, पिच गर्नुपर्ने हो, अब यताउति के के गर्नुपर्ने हो हुन्छ नि। अब खासै गाडी पनि हुँदैन यो टाइममा चाहिँ यस्तो चिजहरू गरेको भयो भने चाहिँ राम्रो हुन्थ्यो। प्लस अनि अर्को भनेको चाहिँ अब मान्छेहरूले काम पनि गर्न पायो नि त होइन, सबैजना बेरोजगार भएर बस्नु परेन। त्यही हो, आएन यो लकडाउनले सबैलाई भेजाइ भइरहेछ है। बल्ल तल्ल सबैजना स्टेबल हुन हुन खोजिरहेको बेलामा फेरि लकडाउन भइहाल्यो है। योभन्दा पहिला वर्षको क्यालेन्डर त के हो के हो थाहै छैन, अब सायद यो वर्ष पनि त्यस्तै हुने होला। केस बढेको बढेछ, लकडाउन गरेको गरे हुने होला। अब एउटा वेले हेर्दाखेरि अब ठिकै हो है, अब रोग नफैलिनलाई ठिकै हो। अब काम गरेर खानुपर्ने यताउतिहरूलाई त लास्टै गाह्रो हुन्छ यो टाइममा है, गाह्रो छ गाह्रो छ। सर के गर्नु सकिन्छ अब, यस्तै हो जिन्दगी। ल गाइज, अहिले चाहिँ हामी कलङ्की अन्डरपास पुग्यौँ है। सो यहाँ पनि ठिकै रहेछ ओभरअल, ओके ओभरअल सिचुएसन ठिकै छ है, खाली खाली छ। हो ल, यहाँ चाहिँ अलिकति लकडाउन भएको जस्तो फिल भयो। अहिले आउँदाखेरि मलाई सही चेकिङ गर्छ ल, थाहा भएपछि मलाई।
जानेलाई चेक गरेर छैन, आउनेलाई चेक गरेर रहेछ। पेट्रोल चाहिँ हालिहाल्नु पऱ्यो गाइज यार, यसो निस्किने बेलामा पेट्रोल चाहिँ छ कि छैन मेन कुरा त्यो हो। ओ छ रहेछ, छ रहेछ, ल सही हो। ल गाइस पेट्रोल पनि हालियो। वाउ, यहाँ जाम रहेछ नि त, के को जाम हो यो? झन्डै चेकिङ गरे जस्तो लाग्थ्यो त, चेकिङ चाहिँ गरेन, तर चेकिङ चाहिँ स्योर पर्छ, ढुक्कै थाहा छ मलाई त्यो चाहिँ, ढुक्कै थाहा छ चेकिङ चाहिँ स्योर गर्छ। ए अहिले धुलो उडायो। धन्यवाद, शुभ यात्रा। ओके चेकपोस्ट गाइज, हाम्रो चन्द्रगिरी केबल कार जाने बाटो यही हो, माथि ठाडै जानुपर्छ है। अब लकडाउन यताउति नभए भए म गइदिन्थेँ, देखाइदिन्थेँ। सो यो टाइममा अलिक घुम्न हुँदैन है, सकेसम्म घर चाँडै फर्किनुपर्छ। मेन भनेको काम सल्लाउनु पऱ्यो पहिला त। ओके गाइज, फाइनली एउटा काम सक्यो है। सो अब अर्को एउटा काम बाँकी छ, त्यो लास्ट काम सकेर चाहिँ म घर जान्छु। अब चाहिँ म हाइभिजन कोलोनी भन्ने ठाउँ जाँदैछु है। के हो यो ठुल्ठुलो गाडीहरू त यो लेफ्ट साइडबाट जानुपर्ने हो नि यार। अब ओभरटेक पनि गरौँ नगरौँ गरौँ नगरौँ हुन्छ। हाई भिजन कोलोनी पुग्यो गाइज। ए रङ वे फकमा रङ छिरेँ क्या ल। यहाँ पनि काम सक्यो है। मेरो गोप्रोमा चाहिँ ब्याट्री लो नै भयो, एक्स्ट्रा ब्याट्री ल्याउनु पनि बिर्सेछ। अब चाहिँ म यहाँबाट हाम्रो काका कहाँ जान्छु, काका कहाँ त्यहाँ हेरेर let's चाहिँ गोप्रो अलिकति चार्ज गर्छु है, अनि त्यसपछि फेरि म घर निस्किहाल्छु है। सो हाई भिजन कोलोनी हो गाइज है। यो कोलोनी चाहिँ अब हाम्रो चन्द्रगिरी एरियामा चाहिँ होइन, चन्द्रगिरी एरियाको चाहिँ सबैभन्दा राम्रो कोलोनीमा गनिन्छ यो कोलोनी चाहिँ है। सो राम्रो छ कोलोनी, प्लस यता एकदम महँगो हुन्छ जग्गा है। सो अब के गर्नु, स्योर चेकिङ पर्छ बाटोमा, तर नो वरिज, कार छँदैछ। I hope कारले वर्क गर्छ होला, गरेन भने पनि ठिकै छ। ल गाइज जे होला।
3 hours later.
Okay highway पुग्यो, हाइवे पुग्यो होइन। Let's see है अब कहाँ कहाँ मलाई चेकिङ पर्छ। ओ चेकिङ गाइज,
कहाँसम्म होला सर?
घर जान लाग्यो सर, अफिसबाट निस्केको। हजुर, रियल इस्टेट। ए है।
Let's see है त, अब अर्को कहाँ पर्छ चेकिङ, अर्को नि स्योर ढुक्कै पर्छ, मलाई थाहा छ। कलङ्की चोकमा पर्छ चेकिङ, मलाई थाहा छ। यहाँ चाहिँ के गरेन, उता के गर्छ। ए हजुर, सेकेन्ड चेकिङ पास है गाइज। Let's see अब अर्को चेकिङ, अर्को चेकिङ चाहिँ स्योर हो त्यहाँ के अरे कलङ्की चोकमा हो। त्यहाँ चाहिँ के हुन्छ है हेरिदिउँ। सो देख्नु सक्नुहुन्छ ओभरअल लकडाउन डे 6 है। यता चेक गर्छ जस्तो लागिरहेको छ मलाई। अहिलेसम्म चाहिँ कार्डले काम गर्यो। ओ धुवा उडायो, धुवा उडायो नि। अहिलेसम्म चाहिँ कार्डले काम गरिरहेको छ गाइस। अरू भनेको त्यस्तै हो, हेर्नुहोस् लकडाउन। ओके गाइस, थर्ड चेकिङमा पर्नेवाला छु म sure. Let's see what will happen. Sir third पनि pass guys. I think fourth चेकिङमा पनि पर्छु होला म। फोर्थ चेकिङमा परेन। बाइक कुदाउनु यस्तो मजा आउने यार। हट, जाम पनि छैन, धुलो पनि छैन। यो हो नि त शैली त गाइज। अहिले चाहिँ कहाँ पुग्यो? अहिले छाउनी पुग्यो, छाउनी छाउनी पुग्यो गाइज। अब चाहिँ घर पुग्न लागेँ म, घर जान्छु, खाना खान्छु है। अब अलिअलि कामहरू बाँकी छ, त्यो काम सघाउँछु। अब सबैजना भेजा भएर नबस्नु होला। अब अहिले अब एउटा भ्याकेसन सोचेर बस्नु होला है। सो अब लकडाउन हो, गाह्रो गाह्रो सबैलाई हुन्छ, थाहा छ होइन, सबैलाई गाह्रो भइरहेछ है। अब गर्नु नि के सकिन्छ र है, यस्तो रोग यस्तो फैलिरहेछ। अब अहिले त मेन भनेको अब पैसा भन्दा पनि अहिले त अब हेल्थ नै ठुलो हो है। हुन त अब त्यही हो, गाह्रो छ। अब I know गाह्रो त गाह्रो हुन्छ। अब त्यही हो, अब के भन्ने अब। ल गाइस, स्वयम्भू भगवान् ढोग्नु होला है। अनि त्यही हो गाइस, अब राम्रोसँग बस्नुहोस्, stay safe, stay at home है। अब म पनि घर पुग्न लागेँ। सो अब चाहिँ म भिडियो एन्ड नै गर्छु। सो I hope तपाईँलाई आजको भिडियो मन पऱ्यो होला। If in case तपाईँलाई मन परेको छ भने लाइक गरिदिनु होला, मेरो च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला, मोटिभेट गरिदिनु होला। मोटिभेट गर्नुभयो भने अझै भिडियो बनाउनु मन लाग्छ है। सो त्यही हो guys, so be safe, peace out.